भट्टीमा जाने, रक्सी खाने, सुँगुरको मासु खाने बाहुनहरू, अनि पर गएर चाहिँ म बाहुन है भनेर सुकिलो मुकिलो लुगा लगाएर पछाडि हात लगाएर बडा लाट साहेब हुने। दलितको छोराले डक्टरले चाहिँ अपरेसन गरेर छेत्रीको छोरालाई बचाउँदा हुने। त्यतिखेर दलितले तैँले अपरेसन गरेको रहेछस् नगरे भनेको छ कसैले? बाहुनको छोराले, बाहुनको परिवारले दलितको छोरालाई भनेको छ म बाहुनको छोरी मेरो छोरालाई कामीको छोरी म बिहे गरेर दिन्छु मेरो छोरालाई। बेहुलीलाई दिँदाखेरि त्यही कामी दमाईले कामीको घरबाट सुन बनाएर लिएर आएको हुन्छ, अनि बेहुलीले चाहिँ किन नलाएको बाहुनीको छोरीले? बाहुनको छोरीले सुन चाहिँ झपझप बनाएर लाउने। अहिले जात खोज्ने, ल आओस् त, म गिरीको छोरा हो, म जात लेख्छु, म कामी जात लेख्छु, कसैले आएर मलाई कारबाही गरोस् त। त्यही जातले बनाएको खुकुरी लिएर आएर खसी काट्दाखेरि मजाले मासु काटेर दसैँमा खाने। अनि त्यो जात चाहिँ अर्को हुने, त्यही जातले बनाएको सुन चाहिँ मजाले रङ लाएर आहा कस्तो राम्रो सुन भनेर बाहुनले लाउने, घरभित्र छिर्ने।
घरभित्र छिर्ने,
अनि अहिले चाहिँ जात अर्को हुने। किनभने यस्तो जात भन्ने मान्छे, जातको ज उठाउने मान्छेहरूलाई तुरुन्तै कारवाही गर्नुपर्छ सरकारले। दबाईको छोराले र मेरो सासमा के फरक छ? ल चेक गरियोस् त, ल्याब टेस्ट गरियोस्, के फरक छ? दबाईको छोरा मेरो सास लिने अक्सिजनमा, ल मैले अक्सिजन लिन्छु, उसले कार्बन डाइअक्साइड लिन्छन्। केटीलाई अपहरण गरेको छैन, केटीको ज्यान मारेको छैन, केटीको गाउँमा गएर कुनै केही हानेको ढुङ्गा मुढा केही ज्यान लिएको केही छैन। त्यस्तो मान्छेलाई फाँसीको सजाय हुनुपर्छ, फाँसी, अरू कारवाही नै छैन। त्यस्तो क्रूर तरिकाले मारेको छ उसको आमालाई, उसको बुवालाई, उसको के पीडा भयो होला? आखिर केटीप्रति त केही पनि नोक्सान भएको छैन नि। मनमा त चिसो पस्छ, झसक्क हुन्छ, मनै पोल्छ। आहा, मेरो देश, मेरो माटो, म जस्तै नेपालीहरू, म जस्तै पीडित भएको मान्छेहरू। अहिले हेर्नुहोस् त जाजरकोटको घटना, मेरो आँखाभरि आँसु गहले कहिले पनि छोडेन। दुःख तरिकाले मारेको, हत्या गरेर खोलामा फालेको दृश्य देखेको, यसमा चाहिँ मेरो घोर आपत्ति छ। जात भन्ने कुरै हटाउनुपर्छ, अब विकास गर्नु पर्यो, अब उहाँ त्यो कारवाही गर्नु पर्यो त्यो मान्छेहरूलाई। तर मसँग फेस गर्न आयो भने त उसको म कि कुण्डलीले मेटिदिन्छु कि मेरो कुण्डली मेट्छ उसले। चिया उनीहरूको घरमा खाना खाँदा म पुर्लुकै लडिनँ त, खोइ मरिएन।
मरिएन त,
अनि दलित कसले लेखेको? त्यो मान्छेलाई म भेट्न चाहन्छु। त्यो कसले लेखेको रहेछ? त्यो मान्छे कहाँ रहेछ? त्यसको इतिहास म खोज्दैछु।
पक्कै
एकदम मेरै मन एकदमै रुइरहेको छ।
काट्दा सबैको रगत रातो नै आउँछ। तर उहाँले अघि भनिरहनु भयो, तपाईँ बिरामी भएर अस्पतालमा अचेत अवस्थामा पुग्नु भएको छ, तपाईँको अपरेसन गर्ने डाक्टर दलित हो भनेर त यहाँ सोधिँदैन, उसले ज्यान बचाउँछ। पछि त्यही डाक्टरलाई तपाईँ घरभित्र छिर्न दिनुहुन्न। भन्नुहोस् तपाईँ हामी कति अमानवीय रहेछौँ।
मगर र राईको कहिले झगडा भएको छ?
छैन,
ल उहाँहरूलाई हटाइदिनु। त्यो दलित लेख्दाखेरि हामीले पूर्वको पश्चिममा महाकाली बेच्नु पर्दैन, पूर्वमा काँक्राभिट्टा बेच्नुपर्छ हामीले?
पर्दैन।
पर्दैन भनेदेखि लेखिदिउँ न, ल यहीँबाट लेखिदिउँ।
कमेन्ट लेखिदिनु होला के भन्न चाहनुहुन्छ, जसले जातीय विभेद गर्नु हुँदैन भनेर आवाज उठाएको छ, के भन्न चाहनुहुन्छ कमेन्ट लेख्नु होला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। दर्शक नमस्ते, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ र अनलाइन तुफानको साथमा म मधु आचार्य फेरि पनि यहाँको माझमा एउटा एक्सक्लुसिभ भिडियोको साथमा उपस्थित भइसकेको छु। दर्शक आज मेरो साथमा कुराकानी गर्नको लागि र विशेष गरी समाजमा घटेका विभिन्न घटना अनि पछिल्लो समय कोभिड-19 का कारण मारमा परेका केही व्यवसायीहरूको विषयमा बोल्नको लागि युवा व्यवसायी नरेन्द्र गिरी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ हामी स्पेसल्ली। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु, स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर
पछिल्लो समय अलिकति हामीले सामाजिक सञ्जालमा तपाईँको आक्रोशित भइरहेको भिडियो पनि देखेका थियौँ, हामीले हाम्रै अन्तर्वार्तामा पनि कुरा भयो होइन।
हजुर हजुर सर,
अलि के कारणले चाहिँ अलिकति तात्तिनु भयो यो, अलिकति त्यहाँबाट जाउँ न, यो लकडाउनले गर्दा अलिकति आक्रोशित देखिनु भएको थियो।
हजुर, धेरै राम्रो क्वेसन गर्नुभयो हजुरले। अब यो चाहिँ अहिले लकडाउनले आक्रान्त बनेको बेला यो विश्व नै किसिमले अलिकति आर्थिक दृष्टिकोणले पनि गुज्रिरहेको अवस्थामा र मानिसहरूलाई तीमाथि पनि हामी विकासोन्मुख देशहरू चाहिँ अलिकति विकासको क्रममा अलिकति पछाडि परेको अवस्थामा पनि हामी जस्तो सर्वसाधारण नेपालीहरूलाई चाहिँ अलिकति आवश्यकभन्दा अलिकति गाह्रै हुने अवस्था त हो यो होइन लकडाउनले।
लकडाउनले
र पनि म चाहिँ के भन्छु भने अब यो आर्थिक मन्दी त हाम्रो उसमा छँदैछ र पनि अलिकति विकराल अवस्था लिने छाँटकाट पो हुने हो कि पछि अलिकति नराम्रो पो अवस्था आउने हो कि हामीले केही अवस्थालाई यसलाई मध्यनजर गरेर केही कामकाजलाई अगाडि बढाउने हो कि भन्ने हिसाबले चाहिँ म चाहिँ एउटा युवा व्यवसायी भएको हिसाबले म जस्तो अरू युवाहरू व्यावसायिक अरू नेपाली दाजुभाइहरू पनि हुनुहुन्छ, केही दूरी अपनाएर केही आवश्यक विधिहरू अपनाएर चाहिँ हामीले केही सामान्य कामकाजमा हामी फर्किने हो कि सुचारू गर्ने हो कि दैनिकी जीवन हामीले चलाउने हो कि भन्ने हिसाबले चाहिँ म आम जनताहरूलाई, आम नागरिकहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु।
सुचारू गर्नलाई रिक्वेस्ट
यही विषयमा चाहिँ अलिकति मैले कुरा भएको थियो, अनि त्यही भएर
कुरा भएको थियो होइन। पक्कै पनि अब यो हेर्दै गर्दाखेरि को होला यो मान्छे भन्ने विषयमा धेरैलाई त्यो चासो पनि हुनसक्छ। घर चाहिँ कता हो यहाँको?
मेरो पुरानो घर झापा, तपाईँको चारपाने, र अहिले चाहिँ हाल म एउटा महाबौद्धमा एउटा व्यावसायिक हिसाबले सानो व्यवसाय गरेर बसिरहेको छु। र अहिले चाहिँ हाल मेरो भक्तपुर सूर्यविनायक वडा नम्बर 8 मेरो घर त्यहाँ छ।
भनेपछि यो अहिले सामाजिक सञ्जालमा चाहिँ कतिको सक्रिय हुनुहुन्छ तपाईँ, कतिको हेर्नुहुन्छ?
सामाजिक सञ्जाल त म व्यापकै हेर्छु।
कहिलेकाहीँ यो सामाजिक सञ्जालमा आएका सामग्रीहरूले धेरैतिरको घटनाहरू आउने गर्छन् होइन आजभोलि, कस्तो फिल हुन्छ त्यो चाहिँ हेर्दाखेरि?
मनमा त चिसो पस्छ, झसक्क हुन्छ, मनै पोल्छ। आहा, मेरो देश मेरो माटो, म जस्तै नेपालीहरू, म जस्तै पीडित भएको मान्छेहरू। अहिले हेर्नुहोस् त जाजरकोटको घटना, जातीय छुवाछुतले गर्दाखेरि आज कस्तो अवस्था भइरहेको छ। 21औँ शताब्दीमा आएर पनि अहिले जातीय छुवाछुत, एकले अर्कालाई मन पराएको मान्छेलाई मन पराएको ठाउँमा आफ्नो ल उसले मन परायो अरे मान्छेलाई, र केटी मान्छेलाई उसले मन परायो, मन पराएको ठाउँमा पनि सबैजना गाउँले मान्छेहरू मिलेर अलिक मारिहाल्नुपर्ने अवस्था थिएन, हात बाँधेर खोलामा हाल्नुपर्ने अवस्था थिएन होइन। केही सम्झाउन सकिन्थ्यो, त्यहाँ केही गर्न सकिन्थ्यो। सुनिन्छ वडाध्यक्षको व्यवहारमा यस्तो भएको हो होइन, त्यहाँका गाउँपालिका अध्यक्ष कहाँ जानुभयो, उहाँले किन त्यो विकराल अवस्थालाई हामीले भिडियोमा पनि हेऱ्यौँ, सामाजिक सञ्जालमा अहिले फैलिरहेको छ, हुलका हुल मान्छेहरू बाँधेर पिटेको समाचारहरू भिडियोहरू हामीले दृश्य देखेको छौँ। आज मन चसक्क रुन्छ, भोलि म पनि त्यही ठाउँमा भएको भए, उहाँहरूको पनि सदस्यहरू त्यही ठाउँमा भएको भएदेखि आज के हुन्थ्यो होला। मेरो आँखाभरि आँसु गहले कहिले पनि छोडेन। यस्तो जातीय छुवाछुत कहिले पनि यो गर्नु हुँदैन, यो अन्त्य गर्नुपर्छ। जातपात भेदभाव राख्नु हुँदैन। नेपालीहरू हामी एक हुनुपर्छ, हामीले विकासको लागि अगाडि बढ्नुपर्छ। जातपात भनेर हामी कहिले पनि लड्नु हुँदैन होइन। त्यस कारणले गर्दाखेरि म चाहिँ यो यहीँबाट सन्देश दिन चाहन्छु, यो विषयमा चाहिँ एकदम गम्भीर भएर राज्यले पनि निष्पक्ष छानबिन गरियोस्।
के लाग्यो भिडियो हेर्दाखेरि चाहिँ त्यहाँको अब जुन हिसाबले केटाले 17-18 जना 19 जना मान्छे लिएर गएको, धेरै कुराहरू आयो त्यहाँ, गल्ती कसको देख्नुभयो खास लाग्छ?
अब यस्तो छ, प्रेम गर्नु पाप होइन। प्रेम तपाईँको धार्मिक ग्रन्थदेखि नै, धार्मिक पौराणिक कथादेखि नै प्रेम गर्नु पाप होइन, त्यो सबैलाई थाहा छ। र प्रेम गर्यो र उहाँले पनि लकडाउनको अवस्थामा त्यो जाँदाखेरि केटी भएको ठाउँमा जाँदाखेरि उहाँहरूको घर परिवारसम्म जाँदाखेरि चाहिँ अलिकति 18-20 जना नगएको भए हुन्थ्यो कि भन्ने एउटा मनमा चाहिँ सबैलाई परेकै हो। र पनि म के भन्छु भने यहाँबाट उहाँ गइसकेपछि हेर्दाखेरि अलिकति 20-21 वर्षको युवा सामान्य साथीहरू गएको देख्छु म, केटाहरू गएको देख्छु। त्यस्तो अवस्थामा चाहिँ गाउँले सबैजना भएर वडाध्यक्षलाई खबर गरेर घरको उहाँको भाउजू, केटीको भाउजूलाई पनि थाहा छ, केटीलाई पनि थाहा छ, केटीको घरमा गएर केटाको घरमा गएर केटी बस्ने आउने घर परिचित भइसकेपछि केटीको भाइ पनि केटाको घरमा गएर बसिसकेको अवस्थामा 18-20 जना मान्छे आएको भनेर जुन गाउँले मान्छे लागेर एकदम नराम्रो तरिकाले यस्तो दुःख तरिकाले मारेको, हत्या गरेर खोलामा फालेको दृश्य देखेको, यसमा चाहिँ मेरो घोर आपत्ति छ। यसमा म एउटा युवा भएको नाताले के भन्छु भने जातीय छुवाछुतलाई नै यिनीहरूले निर्मूल गरेर यसलाई लानुपर्छ। यो जातकै कारणले गर्दाखेरि चाहिँ केटी मारिएको, केटी पक्षबाट चाहिँ केटालाई मारिएको हो भन्ने म यहीँबाट सन्देश दिन चाहन्छु।
तर त्यहाँ त दलित जाति मात्र मारिएका छैन नि, त्यहाँ त साईहरू पनि मारिएका छन्।
हो, साईहरू मारिएका छन्। त्यहाँ चाहिँ कस्तो भयो भनेदेखि दलित गएको कारणले गर्दाखेरि साई पनि घाममा परेको। त्यहाँ त दलित कार्की आइस कि त गिरी आइस कि त के अरे भण्डारी आइस कि छेत्री आइस भन्ने कुरो आएन। त्यहाँ के आयो भनेदेखि यो कामीको छोरोले मेरो छोरीलाई मन पराएको छ, अब गाउँले भएर हामीले यसलाई चाहिँ यहाँबाट खेदाउनुपर्छ, मरे मर्छ भनेर यो एकदम क्रूर तरिकाले मारेको हो। यसमा राज्यले निष्पक्ष छानबिन गर्नुपर्छ। हामी सबै जनताको तर्फबाट जातपात केही राख्नु हुँदैन, जात भन्ने कुरै हटाउनुपर्छ। अब विकास गर्नु पर्यो, अब उहाँ त्यो कारवाही गर्नु पर्यो, त्यो मान्छेहरूलाई तुरुन्तै कारवाही गर्नु पर्यो, उहाँहरूलाई। अहिले अब यता को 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 परेको छ, यता 6 जना पक्रियो, 8 जना पक्रियो होइन, पुरा भिडियोमा देखाइरहेको छ, हामीले हेरेको पनि छौँ र बुझेको पनि छौँ सामाजिक सञ्जालबाट। यो चाहिँ एकदम निष्पक्ष छानबिन भएर तुरुन्तसँगले कारवाहीको दायरामा ल्याउनुपर्छ। त्यस्तो मान्छेलाई फाँसीको सजाय हुनुपर्छ, फाँसी, अरू कारवाही नै छैन। त्यस्तो क्रूर तरिकाले मारेको छ, उसको आमालाई, उसको बुवालाई उसको के पीडा भयो होला? आखिर केटीप्रति त केही पनि नोक्सान भएको छैन नि, केटीलाई अपहरण गरेको छैन, केटीको ज्यान मारेको छैन, केटीको गाउँमा गएर कुनै केही हानेको ढुङ्गा मुढा केही ज्यान लिएको केही छैन। यतापट्टि केटा पक्षपट्टि मात्रै एकदम दुर्घटना भएको देखिएको छ, केटी पक्ष केही पनि देखिएको छैन। यसमा घोर निन्दा छ मेरो। अब अहिले चाहिँ यो तपाईँको मेरो भन्नुपर्दा चाहिँ पुरा कारवाही हुनुपर्छ, फाँसीको सजाय हुनुपर्छ, संसदबाटै फाँसीको सजाय हुनुपर्छ यसलाई अरू कुनै कारवाही छैन।
पक्कै पनि म अलिकति क्वेसन राख्न चाहेँ, दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जालमा धेरैले लेख्ने गरेका छन्, धेरैले भन्ने गरेका पनि छन्, जातीय विभेद हुनु हुँदैन, जातभात भन्ने शब्दै हुनु हुँदैन भनेर भन्ने गरेका छन्। तर यहाँ अलिकति म थोरै जोड्न चाहन्छु। तपाईँको घर झापा, बुवा मम्मी हुनुहुन्छ?
झापा, बुवा मम्मी सबै हुनुहुन्छ, सबै हुनुहुन्छ, पुरानो जमाना।
सबै हुनुहुन्छ, पुरानो जमानाको हुनुहुन्छ। तपाईँले तपाईँको घरमा जातीय विभेदलाई हटाउन सक्नुभएको छ?
अहिले अब हाम्रो चाहिँ कस्तो छ भनेदेखि अहिले डाइरेक्टली हाम्रो जातीय उसमा चाहिँ हाम्रो ऊ छैन होइन, तर मान्छे हेर्ने दृष्टिकोण त मान्छेको फरक छ।
सिधा प्रश्नमा जाउँ।
छेत्री, म एउटा गिरी भएँ, मलाई पनि सन्यासी भन्ने, छेत्रीहरूले चाहिँ सन्यासीको छोरासँग बिहा गर्ने, छेत्रीको छोरी भन्ने, त्यस्तो कता कता परेको चाहिँ मैले पनि सुन्न आएको छु होइन। तर त्यस्तो जातीय विभेदले चाहिँ मेरो परिवारमा कोही मेरो तपाईँको तल्लो जातको पनि साथीहरू छ, आउने जाने खाने हुन्छ, मैले कहिल्यै पनि त्यो जातीय विभेदमा चाहिँ अहिलेसम्म मैले राखिनँ। मेरो परिवारले पनि त्यो म हुन्जेल अथवा मैले देखुन्जेल चाहिँ अहिलेसम्म राखेको मैले पाएको छैन।
भनेपछि जसरी अहिले तपाईँले भनिरहँदाखेरि चाहिँ जातीय विभेद गर्नेहरूलाई चाहिँ विभेद हुनु हुँदैन होइन, अब त्यसरी चाहिँ निर्ममतापूर्वक एउटा हत्या गरिएको छ एउटा जातीयताका आधारमा लिएर अहिले जुन प्रसङ्गहरू उठिरहेका छन्, यो भन्न मात्रै सजिलो भएको हो कि व्यवहारमा हामी हामीले नउतारिरहेछौँ कि जसरी हामीले बोलेका छौँ होइन, अब यो जातभात मान्दैनौँ हामी, मान्नु हुँदैन, हाम्रो बुवा मम्मीले मान्नु हुँदैन होला होइन, विभिन्न यावत कुराहरू छन्। पुरानो कल्चर सोसाइटीलाई बदल्न केही समय त पक्कै लाग्छ, त्यो कारणले अब यो बोलीमा मात्र सीमित हुन्छ कि व्यवहारमा पनि हुन्छ भन्ने कुरा पनि जिज्ञासा छ दर्शक।
पक्कै लाग्छ। एकदम राम्रो क्वेसन गर्नुभयो। म एउटा सानो उत्तर छोटकरीमा दिन चाहन्छु। संसदमा पनि हेर्नु, दलितको कोटा भनेर राखिएको छ, संसदबाट पनि हटाउनु पर्यो। संसदमा, यो संसदमा दलित कोटा भनेर किन राखिन्छ? दलितलाई त्यहाँ आश्रय किन दिन्छ दलित भनेर? त्यो दलित कोटै हटाउनु पर्यो। छेत्री कोटा, बाहुन कोटा भनेर राख्ने हो। हामी नेपालीहरू एक हौँ होइन, कुनै पनि कोटा नराख्ने। अब उहाँ चाहिँ दलितहरूलाई सबै समान व्यवहार गर्ने भनेर संसदबाट पनि त्यो कोटा कटाएर काटेर राख्यो भने आहा दलित कोटै भन्ने हराउने। ल सबैले एउटै एउटै जात लेखेन अरे, जात अनुसारको कामको विभाजन पहिला नै गरेको हो, हामी जन्मिनुभन्दा अगाडि नै। ठिक छ, त्यो कुरालाई हामी आत्मसात गर्छौँ। तर अहिले चाहिँ आएर जातलाई तपाईँको पार्लियामेन्ट स्टेटबाटै अब तपाईँको जातलाई चाहिँ यो निर्मूल पार्नको लागि सबै हामी समाजको मान्छेहरूले, सामाजिक जति पनि हामी समाजमा मान्छेहरू छौँ, यो जात पल्लो जात नभनिकन सबैले एक एक भएर, यिनीहरू पनि नेपाली नागरिक है, यिनीहरू पनि मान्छे है होइन, यिनीहरूको पनि काट्दा रातो रगतै आउँछ, उनीहरूले पनि आँखा देख्छन्, खुट्टा टेक्छन्, उनीहरूले पनि व्यवसाय गर्ने, त्यही जातले बनाएको खुकुरी लिएर आएर खसी काट्दाखेरि मजाले मासु काटेर दसैँमा खाने, अनि त्यो जात चाहिँ अर्को हुने, त्यही जातले बनाएको सुन चाहिँ मजाले रङ लाएर आहा कस्तो राम्रो सुन भनेर बाहुनले लाउने, घरभित्र छिर्ने।
घरभित्र छिर्ने।
अनि अहिले चाहिँ जात अर्को हुने। किनभने यस्तो जात भन्ने मान्छे, जातको ज उठाउने मान्छेहरूलाई तुरुन्तै कारवाही गर्नुपर्छ सरकारले, नभए यो तुरुन्तै हुँदै हुँदैन यो काम। किन जात भन्ने काम संसदबाट पनि यो जात भन्ने चाहिँ तपाईँको तल्लो जात, तपाईँको यो दलित भनेर यो कोटै हटाउनुपर्छ, सबैलाई समान व्यवहार गरिनुपर्छ, जात भन्ने कुरै हटाउनुपर्छ। त्यही कामी दमाई सार्की साथीहरूले बनाएको सबै कुराहरू, घरभित्र चल्ने कुराहरू हुने। अनि अहिले आएर चाहिँ फेरि जातले यो जातले खोइ सुन बेहुलीलाई दिँदाखेरि त्यही कामी दमाईले कामीको घरबाट सुन बनाएर लिएर आएको हुन्छ। अनि बेहुलीले त किन नलाएको बाहुनीको छोरीले? बाहुनको छोरीले सुन चाहिँ झपझप बनाएर लाउने, अहिले जात खोज्ने, ल आओस् त, म गिरीको छोरा हो, म जात लेख्छु, म कामी जात लेख्छु, कसैले आएर मलाई कारवाही गरोस् त? म बाहुनको छोरी मेरो छोरालाई, कामीको छोरी म बिहे गरेर दिन्छु मेरो छोरालाई। जात एक हुनुपर्छ, सबै जात। त्यो उनीहरूलाई पनि त अलिकति चित्त दुख्छ नि, जात तल्लो जात माथिल्लो जात भन्नु भने।
पक्कै पनि जसरी अहिले धेरै सामाजिक सञ्जालमा आइरहेको छ, लकडाउनमा हामी एकअर्कालाई नछोइकन बस्दा अथवा सामाजिक दूरी कायम गरेर बस्दाखेरि करिब 2-2.5 महिनाको समयमा हामीलाई एकदम धेरै गाह्रो भएको छ होइन। धेरै चाहिँ साथीहरूले लेख्नु भएको छ तपाईँहरूलाई 2 महिना बस्न गाह्रो भयो। सम्झिनुहोस्, हामी कयौँ जुनीदेखिबाट, सयौँ जुनीदेखिबाट चाहिँ सयौँ भनौँ 2-4 पुस्ता कति पुस्ता भयो होइन, त्यो समयदेखिबाट चाहिँ हामी यसरी सामाजिक दूरी कायम गर्दै बस्दा हामीलाई कति पीडा भयो होला भनेर यो शब्दहरू लेखिरहँदा पक्कै पनि मन सुन्छ नै। तपाईँले अघि भन्नुभयो यो बोलीमा मात्र सीमित हुन्छ अथवा व्यवहारमा लागु हुन्छ, दर्शकले माग है। तपाईँ गिरीको छोरा होइन, तपाईँले अब हाम्रो समाजले औँलाइदिएको नाम तल्लो जात भनेर जुन नाम दिएको छ होइन, बिहे छोरालाई बिहे गराउन सक्नुहुन्छ अथवा मुखले बोलिदिएर मात्र त समाजमा प्रभाव पर्दैन सर होइन, के हो तपाईँको राय अलिकति बताइदिनुहोस्।
म सक्छु, म गिरीको छोरा, म दमाईको छोरी पनि माग्न सक्छु, म उपाध्याय बाहुनको छोरी पनि माग्न सक्छु, मसँग यति हिम्मत छ। किन डराउनु पर्यो? उसको छोराले यही पृथ्वीमा टेकेर, उसको छोरीले यही पृथ्वीमा टेकेर व्यवहार गरेर सञ्चालन घर दैनिकी चलाउन सक्ने। हामी चाहिँ कहाँ आकाशमाथि टेक्छौँ? हामी सास, हामीले लिएको सास तपाईँले फेर्नुहुन्न? दमाईको छोराले र मेरो सासमा के फरक छ? ल चेक गरियोस् त, ल्याब टेस्ट गरियोस्, के फरक छ? दमाईको छोरा र मेरो सास लिने अक्सिजनमा, ल मैले अक्सिजन लिन्छु, उसले कार्बन डाइअक्साइड लिन्छन्।
हामी दुईटाले एउटै लिन्छौँ। हामी कहिले पनि यो जातपात संसदबाटै यसलाई चाहिँ दलित कोटा भनेर अघि मैले भनेको छु हटाए जस्तै तरिकाले आम नागरिकले हामी सर्वसाधारण चाहिँ दलित भन्ने कोटा कसैले दलित भन्ने नामै राख्नु हुँदैन, कामी भनेर नामै राख्नु हुँदैन। खुकुरी बनाउने मेरो घर छेउमा नेवारहरूले खुकुरी बनाइरहेका छन्, के हुँदैन? नराम्रो भयो त, अर्को जात भयो। त्यस कारणले गर्दाखेरि यो कुनै पनि हालतले जात स्वीकार्य छैन, जात हटाउँ। हामी सानो देश, विकासको लागि अगाडि बढ्नुपर्छ। म यहीँबाट चाहिँ संसदमा पनि के भन्न चाहन्छु भनेदेखि अहिले पक्कै पनि दलित कोटा भनेर हटाइयोस्। आउने सालमा मन्त्री पुनर्गठन हुँदाखेरि अर्को चुनाव भएर आउँदा पनि जात यो दलित कोटालाई यो यता कोटा उता भन्ने चाहिँ नहोस्। आम जनताहरू एक हौ, हामी सबैजना बाँच्न पाउनुपर्छ। यही पृथ्वीमा टेक्ने हो, यही पृथ्वीमा हिँड्ने हो। दलितको छोरा पनि पाइलट भएको छ नि, दलितको छोरा डक्टर भएको छ नि, दलितको छोराले डक्टरले चाहिँ अपरेसन गरेर छेत्रीको छोरालाई बचाउँदा हुने, त्यतिखेर दलितले तैँले अपरेसन गरेको रहेछस् नगरे भनेको छ कसैले? बाहुनको छोराले, बाहुनको परिवारले दलितको छोरालाई भनेको छ? ए त्यतिखेर चाहिँ बचाउन हुने, बचाइसकेर जब मान्छे ठिक भयो अनि दलितको छोराले दलितको छोरा रहेछ यो भनेर आन्दोलन गरेर जाने, यो कदापि स्वीकार्य छैन। म सामाजिक सञ्चार के अभियन्ताबाट सामाजिक सञ्जालबाट पनि के आग्रह गर्न चाहन्छु भने सबै हामी एक हौँ, सबै हामी एक हौँ, कुनै विकल्पै छैन यसमा। जातपात यसलाई निर्मूल पारेर हटाइदिउँ।
के चाहिँ के गर्नुपर्छ जसको लागि तपाईँले भने जस्तै गरी सजिलो हुने गरी चाहिँ जातभातलाई निर्मूल पारेर एक हुनको लागि के कुराले रोक्यो, केले चाहिँ कमी भएर चाहिँ यो हुन सकेन त?
धन्यवाद। पहिला अघि मैले भनिहालेँ, संसदबाट दलित कोटा हटाइयोस्। 2 नम्बर, हामी जति स्कुल कलेज होइन, हामी व्यवसाय जहाँ पनि हामी देख्छौँ यो फल्लाको यो फल्लाको भनेर देख्छौँ नि, त्यसलाई पनि हामीले मनोवैज्ञानिक विज्ञान मनबाट चाहिँ के सोच्नु पर्यो भनेदेखि आहा यो अर्को होइन, यो मेरो श्याम साथी, ल श्याम सार्की रहेछ अरे, श्याम भाइ कता छ, श्याम भाइ त्यो सार्की किन भन्नु पर्यो? पहिला तल्लो जात थियो, त्यो तल्लो जात जसले थियो तल्लो जात पहिला त्यो मान्छे चाहिँ तल्लो जात हो, हामी तल्लो जात कोही पनि होइन, होइन? त्यो मान्छेले किन बनायो जात? एउटै पृथ्वीमा बस्ने मान्छे, एउटै आँखा देख्ने मान्छे, एउटै अक्सिजन लिने मान्छे, एउटै खाना खाने मान्छे, जात कसरी अलग हुन्छ? त्यसको लागि म फेस गर्न तयार छु। जात कहिले अलग हुँदैन, जात एउटै हुन्छ।
गर्ने कसले त? जसरी जाजरकोटमा जनप्रतिनिधि सहित लागेर चाहिँ 6 जनाको ज्यान लियो भन्ने कुराहरू जुन बाहिर आइरहेछ, जनप्रतिनिधि जस्तो मान्छेले त एउटा चाहिँ समाजमा भएको अराजकता फैलिनुबाट रोक्ने हो कि त यो दलितको छोरो अथवा यसले चाहिँ गलत गरेको हो भनेर भाँटेमा अरू साथीहरू जस्तै गएर कुट्ने हो? जाजरकोटमा जुन घटना घट्यो अब रोक्ने त जनप्रतिनिधिले हो होइन? तपाईँ हामीले मात्र कुट्ने केही हुनेवाला छैन। यहाँ तपाईँले अघि नै भन्नुभयो संसदमा बाटै पारित हुनु पर्यो, संसदले नै एउटा नियम बनाइदिनु पर्यो होइन, दलित भन्ने नामै हटाइदिनु पर्यो भनेर भन्नुभयो। अब कसले गर्ने त? यहाँ त गर्छु भन्ने नै चाहिँ बेकुफ भइदिएपछि कसले गर्ने तपाईँ?
अब आम हामी सर्वसाधारण, आम सर्वसाधारणले के बुझ्नु जरुरी छ भने अर्को मान्छे त्यो कामी नै भएछ भने मै समानको मान्छे हो, म जस्तै मान्छे हो। हामीले गर्ने व्यवहार जुन छ नि, जुन व्यवहारहरू छ, मन्दिरमा जाँदा होस्, कहीँ जाँदा होस्, पानी लिन जाँदा होस्, अथवा हाम्रो छेउमा सुन दोकान आएछ अरे होइन, कहीँ जाँदा होस्, भेटघाट हुँदा, बर्थडेमा आउँदा जाँदा, बिहाबारी, यो तल्लो जातको मान्छे यता त्यता भन्ने कुरा छैन। हामीले दमाईको बाजा बजाउनु पर्यो, बिहामा दमाई चाहिन्छ भनेर त्यो हटाउनु पर्यो। बाजा चाहिँ के अरे बिहामा चाहिँ बाजा ल्याउनु पर्छ भन्ने त्यो सोच बनाउनु पर्यो, दमाई भन्ने कुरै हटाउनु पर्यो होइन। त्यस कारण उसले दलितले मात्रै यो गर्न सक्छ, दलित बाहेक अरूले गर्न सक्दैन भन्ने कुरा हटाउनु पर्यो। सबै मान्छेहरू, सबै हामी जति पनि नेपाली दाजुभाइहरू छौँ, जात कुनै पनि होइन है, यो जातै होइन, हामी सबै एक है। हामी तपाईँको नेपाली हौँ, हामी मान्छे हौँ, मान्छेमा मान्छे, मानव मानवमा प्रेम हुनु पर्यो भनेर त्यो सबैले यो नसिकिकन स्कुलमा पनि पाठ हुनु पर्यो। दलित शब्द हटाउनु, यो दलित भनेर कसैले लेख्न पाउँदैन, कारवाही हुन्छ, त्यो गर्नु पर्यो। मान्छेलाई छुवाछुतको त्यो कुनै दृष्टिकोणै देखाउनु भएन, जसले भन्छ त्यसलाई सरकारले कडा कारवाही, पुरै समाजको अगाडि ल्याएर कडा कारवाही गर्नु पर्यो, अनि यसलाई निर्मूल पार्न सकिन्छ, छिटै पार्न सकिन्छ। ल, यसलाई छिटै पार्न सकिन्छ।
पक्कै पनि सोधिहालेँ थोरै, यसरी आक्रोशित हुँदै यसरी चाहिँ जसरी दलित भनेर विभेद गरिएको छ समाजमा, जातपात भनेर, यी कुराहरूमा असन्तुष्टि जनाउँदै जुन बोलिरहनु भएको छ, तपाईँले अघि भन्नुभयो गिरी सन्यासी भनेरै अलिक उपल्लो जात भनिने कथित होइन, ती व्यक्तिहरूले तपाईँलाई पनि कुनै ठाउँमा विभेद गरेको अथवा योसँग त्यो हुन्छ नि एक हिसाबले पुरानो जमानाको मान्छेहरू त गर्छन् पक्कै, कहिले परेको परेन आफूलाई चाहिँ?
भन्छन्, गर्छन् गर्छन्, त्यो पर्छ कतिपय ठाउँहरूमा। यो राम्रो क्वेसन गर्नुभयो। म पनि गिरी हो, क्षेत्रीयहरूमा हामीलाई चाहिँ खसेको गिरी भन्दो रहेछन् है, मलाई यो थाहा पनि थिएन यस्तो कुरा होइन। मैले चाहिँ पृथ्वीमा के भन्छ, म जन्म लिएँ, अब मैले सामाजिक काम गरेर आफ्नो परिवार पाल्नुपर्छ, समाजको लागि के गर्नुपर्छ, म पनि राष्ट्रको एउटा नायक हो है भन्ने म सोच्थेँ। तर मान्छेले हेरेर गिरीको छोरा बाहुनको छोरी माग्ने भन्ने चाहिँ यो मैले एकाको सुनेको चाहिँ छु होइन। तर मसँग फेस गर्न आयो भने त उसको म कि कुण्डलीले मेटिदिन्छु कि मेरो कुण्डली मेट्छ उसले, होइन। तर मैले के सोध्छु भनेदेखि यो चाहिँ यस्तो विभेद आउँछ, मान्छेलाई परेको छ। मेरो बाहुन साथीहरू कति मान्छे बाहुन मान्छेहरू सुई आउने, तपाईँको भट्टीमा जाने, रक्सी खाने, सुँगुरको मासु खाने बाहुनहरू, अनि पर गएर चाहिँ म बाहुन है भनेर सुकिलो मुकिलो लुगा लगाएर पछाडि हात लगाएर बडा लाट साहेब हुने। यो प्रविधिले गर्दाखेरि समाजमा यस्तो काम चाहिँ निर्मूल पार्नुपर्छ, समाजमा यस्तो मान्छेहरूलाई बहिष्कार गर्नुपर्छ, होइन। म चाहिँ गिरी भएँ, ल म गिरी भएँ, ल बाहुनले मेरो घरमा खानु हुँदैन, हेर्नु है, अनि क्षेत्रीय घरमा हामी जानु हुँदैन भन्ने मेरो ठाउँमा निस्के इनकेस भने म तत्काल उसलाई कारवाही गर्छु, तत्काल कारवाही गर्छु। उसले सायद कि उसले घर बेचेर हिँड्नुपर्छ कि उसलाई ठुलो कारवाही भोग्नुपर्छ। यो समाजमा सबै साथीभाइहरू घर मिलेर यस्तो कुरालाई हटाउनुपर्छ। अलिकति दलितलाई चाहिँ तल्लै जातमा हेरिरहेको छन् उनीहरूले, तर यसलाई पनि हटाउने प्रयास हामी हरदम गरिरहेको छौँ, होइन। दलित साथीहरू पनि धेरै छन् मेरा, धेरै राम्रो इष्टमित्रहरू हुनुहुन्छ, एकदमै मिलनसार हुनुहुन्छ। कहिले पनि उहाँहरूबाट मैले खाना जाँदाखेरि ल आज चिया खाउँ है भन्दाखेरि म भक्कै लडिनँ त, चिया उनीहरूको घरमा खाना खाँदाखेरि म पुर्लुकै लडिनँ त, मैले खोइ मरिएन।
मरिएन त।
अनि दलित कसले लेखेको त्यो मान्छेलाई म भेट्न चाहन्छु, त्यो कसले लेखेको रहेछ, त्यो मान्छे कहाँ रहेछ, त्यसको इतिहास म खोज्दैछु। एकदम मेरै मन एकदमै रुइरहेको छ।
पक्कै पनि एकदमै धेरै आक्रोशित हुनुहुन्छ। आक्रोशित नहुनु पनि कसरी? दर्शकवृन्द, रगत सबैको रातो हुन्छ, काट्दा सबैको रगत रातो नै आउँछ। तर उहाँले अघि भनिरहनु भयो, तपाईँ बिरामी भएर अस्पतालमा अचेत अवस्थामा पुग्नु भएको छ, तपाईँको अपरेसन गर्ने डाक्टर दलित हो भनेर त यहाँ सोधिँदैन, उसले ज्यान बचाउँछ। पछि त्यही डाक्टरलाई तपाईँ घरभित्र छिर्न दिनुहुन्न। भन्नुहोस् तपाईँ हामी कति अमानवीय रहेछौँ। पक्कै पनि दलित भन्ने शब्दै हटाइनुपर्छ भन्ने कुरामा हामी सबै सहमत छौँ र जसरी बोलीमा मात्रै बोलिदिएर मात्रै नहोस्, तपाईँ हामीले छरछिमेकबाट टोलबाट हामीले सुरु गर्न सकियोस् भन्नेमा पनि मलाई लाग्दछ होइन। तपाईँको बिहे पनि इन्टरकास्ट भएको हो कि जस्तो लाग्छ?
हजुर, मेरो बिहे भण्डारीको छोरी, म पनि यहाँ पुतली सडक मेरो कन्सल्टेन्सी थियो, उहाँलाई मन पर्यो, म गिरीको छोरा, म अघि नै मैले भनिहालेँ, मलाई मन पर्यो होइन।
उहाँलाई मन पर्यो कि तपाईँलाई मन पर्यो?
पहिला त केटालाई मनपर्छ केटी, अनि केटीलाई पनि केटा मन पर्यो। अनि हामी एक आपसमा कुराहरू गऱ्यौँ। कुराहरू गरिसकेपछि पछाडि फेरि उहाँहरूको मम्मीसँग मैले कुरा गरेँ, म गिरीको छोरा हुँ, फलाना ठाउँमा मेरो घर हो भन्ने मैले उहाँहरूसँग कुरा गरेर भागी बिहा गरेँ।
भागी गरियो भनेपछि परिवार सहमति थिएन।
भागी बिहा गरेँ। परिवार सहमति होइन, मैले जे ल्याउँदै पनि सहमति थियो। अनि मैले के सोचेँ भने अब त्यतिखेर इमिडिएटली बिहा गरिहाल्यो। अब बिहा गरिसकेपछि अब सबैजनाले उहाँहरूको परिवारले पनि मान्नुभयो, खै गिरी भन्नु दुईजना जय जन्म भए, एउटा छोरा एउटा छोरी छन्, राम्रो व्यवहार गरिरहेका छौँ, परिवारमा बसिरहेका छौँ। यो तल्लो जातै यसको त खुट्टा आउँदाखेरि खुट्टा पो छिनेको रहेछ, यसको त औँला पो भाँगेको रहेछ कसैले भने। जय जन्म पनि राम्रो भयो, सबैतिर हाहाकार भयो, राम्रो भयो, सबै राम्रो, सबैले राम्रो माने होइन, केही नराम्रो छैन त्यसमा। तर समाजमा हेर्ने दृष्टिकोण यो खालको छ कि हाम्रो नेपालमा अघि तपाईँले जोड्नुभयो अलिकति क्वेसन, पुरानो रीतिरिवाजले गर्दाखेरि अहिलेको यो पिँढीलाई अलिकति साह्रो परेको हो कि सच्याउन भन्ने कुरा हो। यसमा चाहिँ पार्लियामेन्टबाट संसदबाट दलित कोटा हटाएर अब चाहिँ दलित छैन है, छुवाछुत छैन, जातहरू चाहिँ अब यो छुवाछुत छैन, बरु उहाँहरूको पनि कतिजना छ जनसङ्ख्याको आधारले वर्गीकरण गरेर उहाँहरूलाई पनि छेत्री बाहुन गिरी, छेत्री बाहुन राई लिम्बू लेख्दै के फरक पर्छ? झगडै हुँदैन कहिले पनि। ल त मगर र राईको कहिले झगडा भएको छ?
छैन,
ल उहाँहरूलाई हटाइदियो। त्यो दलित लेख्दाखेरि हामीले पूर्वको पश्चिममा महाकाली बेच्नु पर्दैन, पूर्वमा काँक्राभिट्टा बेच्नुपर्छ हामीले?
पर्दैन।
पर्दैन भनेदेखि लेखिदिउँ न, ल ल यहीँबाट लेखिदिउँ, उहाँहरूलाई कुनै अर्को थपिदिउँ, वर्गीकरण गरौँ जनसङ्ख्याको आधारले उहाँहरूलाई वर्गीकरण गरेर ल यो जात है तिमीहरू आजदेखि भनेर त्यो हटाइदिउँ त केही फरक पर्छ?
ओके पक्कै पनि दर्शकवृन्द, पछिल्लो समय जुन भइरहेको जातीय विभेदका कारण हुने गरेका विभिन्न लडाइँ झगडा लफडा हत्या हिंसा बलात्कार जस्ता जघन्य अपराधहरू भइरहेका छन् पछिल्लो समय, यसको विरोधमा यस्तो चाहिँ गर्नु हुँदैन है भनेर बोलिरहनु भएको थियो र विशेष गरी यहाँको अमूल्य समयको लागि एकदम धेरै आभारी पनि छु। तपाईँका यी स्पिचले समाजमा केही न केही असर गर्नेछन्, पक्कै पनि पोजिटिभ असरहरू गर्नेछन्, कसैले सिक्ने पनि छन् यो कुराहरूमा। कमेन्ट लेखिदिनु होला के भन्न चाहनुहुन्छ, जसले जातीय विभेद गर्नु हुँदैन भनेर आवाज उठाएको छ, के भन्न चाहनुहुन्छ कमेन्ट लेख्नु होला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ तपाईँलाई हेरेर बसिरहने सम्पूर्ण जसले तपाईँलाई नरेन्द्र गिरी भनेर चिन्नुहुन्छ अथवा चिन्ने कोसिस गर्दै हुनुहुन्छ अथवा पहिलोचोटि तपाईँको भिडियो हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँलाई माया गर्ने दर्शकको लागि?
नमस्कार, म चाहिँ दर्शकवृन्दहरूलाई के भन्छु भने यही सामाजिक सञ्जाल यही भिडियो मार्फतबाट सबै जातपात हामी केही छुवाछुत केही पनि भेदभाव नराखौँ, एक आपसमा माया सद्भावको व्यवहार गरौँ। हेर्नुहोस् त संसारमा कतिजना वैज्ञानिकहरू के के कुराहरू बनाए, आज चन्द्रमामा गएर बसे भने पानी मुनि चाहिँ तपाईँको मिसाइल राखेर मान्छेलाई अर्को देश हान्ने बनाए, तर एउटा सूक्ष्म जीव एउटा सामान्य कोरोनाको औषधि बनाउन सकेन भनेपछि पृथ्वीमा हामी सबै हटाएर बस्नुपर्छ, मनोबल उच्च राख्नुपर्छ। सबैजना मान्छे मानवले एकले अर्कालाई, यो अफ्रिकाकै मान्छे किन नहोस्, ऊ लडेको छ भने उठाउनुपर्छ, हृदय दुख्नुपर्छ। मान्छे हो हामी, हामी मानवमा चाहिँ माया भावना हुनुपर्छ, जातपात भन्ने प्रेम सबै हटाउनुपर्छ। अनि हामी जति पनि सामाजिक सञ्जाल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूमा चाहिँ, सम्पूर्ण दर्शकहरूमा चाहिँ म के भन्न चाहन्छु भने यो जातीय भेदभाव चाहिँ अन्त्य गर्नुपर्छ। यसको लागि जति सक्दो हजुरले चाहिँ सेयर गरिदिनुहोस्, जति सक्दो यसलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस्। म यहीँबाट हजुरहरूलाई अनुरोध गर्न चाहन्छु।
पक्कै पनि व्यस्त समयको बावजुद पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। भिडियोलाई सेयर गरिदिनु होला। Thank you very much. Thank you.
हस्, नमस्कार।
Thank you.